सुशीला कार्की प्रधानमन्त्री हिँड्नु भएको थिएन, उहाँहरू कुनै षड्यन्त्र गरेर हिँड्नु भएको थिएन।
उहुँ,
परिस्थिति यस्तो आइदियो, एउटा राष्ट्रिय नागरिक सरकार बन्नुपर्ने भयो। र त्यो बेला मैले हेर्नुहोस् कति ठाउँमा बोले पनि छु, कसैले यो चाहेर गरेको चिज होइन, किनभने यो राष्ट्रिय सङ्कटको अवस्था छ।
उहुँ, उहुँ, उहुँ,
प्रधान न्यायाधीश सुशीला कार्की चाहिँ उमेर भएर हुँदैन, उहाँको त्यो सोच चाहिँ के भने युवा पुस्ता अथवा चाहिँ भ्रष्टाचार मुक्त देश हुनुपर्छ भन्ने पछिल्लो समयका उहाँको अभिव्यक्ति।
उहुँ।
र एउटा अर्को कुरा के भने सुशीला कार्कीसँग पनि म ज्यादै नजिक भएर त्यो मुद्दा गर्दा चाहिँ हेर्नुहोस्, त्यो सुशीला कार्कीलाई महाअभियोग लाउँदा सुनिल रञ्जन सिंह र मैले मुद्दा हालेर हाम्रो मुद्दाबाट सुशीला कार्की अदालत फर्किनु भयो।
हजुर। दर्शकवृन्द नमस्कार। देश दर्शन टेलिभिजनको आजको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म भुवन भूषाल। यति बेला यो संवाद गर्दै गर्दा नेपाल सरकारले नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराइरहेको छ। नेपाल सरकारका मन्त्रीहरूले पूर्णता पाइरहेका छन्। शपथ ग्रहण कार्यक्रम सकेर यति बेला पदभार ग्रहणको कार्यक्रम चलिरहेको छ। नवनियुक्त ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, अर्थमन्त्रीमा रामेश्वर खनाल र गृहमन्त्रीमा ओम प्रकाश अर्याल नियुक्त हुनुभएको छ, जो अधिवक्ता समेत हुनुहुन्छ। र आज यही पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि उनै भर्खरै गृहमन्त्री र कानुन मन्त्री नियुक्त हुनुभएका ओम प्रकाश अर्यालका असाध्यै नजिकका मित्र समेत रहनुभएका अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हामीसँग संवादका लागि हुनुहुन्छ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
भर्खर मात्रै नेपाल सरकारमा जुन अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारको मन्त्रीमा नागरिकले असाध्यै आशा गरेका, जो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उज्यालो नेपाल बनाउनु भएका कुलमान घिसिङ, अर्थमन्त्रीमा पूर्व अर्थ सचिव अर्थविद पनि रामेश्वर खनाल र कानुनका ज्ञाता समेत रहनुभएका ओम प्रकाश अर्याल कानुन र गृहमन्त्री नियुक्त हुनुभएको छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
सर्वप्रथम सम्पूर्ण नवनियुक्त मन्त्रीज्यूहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। अब यो चाहिँ के छ भन्दा जसरी आन्दोलन भइसकेर संसदबाट चाहिँ अब बहुमत र अझ विशेष गरी दुई तिहाई नजिकको सरकार जसरी सरकारै चाहिँ छोडेर भाग्न पर्ने सम्मको उसले चाहिँ अघिल्लो दिन नृशंस गोली प्रहार गर्यो र त्यसबाट उत्पन्न स्थितिमा अब जेनजी पुस्ताको आन्दोलनको परिणामस्वरूप यो सरकार बन्ने स्थितिसम्म आइपुग्यो।
हजुर
अब यो आइसकेपछि अहिले बन्दा जसरी अहिले बनेका प्रधानमन्त्री मन्त्रीहरू चाहिँ मैले एकदम राम्रो रूपमा मैले पनि लेखेको छु। हेर्नुहोस्, अब पहिला के छ भन्दा ओम प्रकाश अर्यालजी मेरो मित्र हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ होइन। अब कुलमानजीहरू भने चाहिँ अब उज्यालो क्षेत्रमा सबै जनताले रुचाएको व्यक्ति।
हजुर,
अर्को कुरा तपाईँको रामेश्वर खनालजी, उहाँ पनि अर्थ क्षेत्रमा
असाध्यै दिग्गज व्यक्तित्व।
दिग्गज व्यक्ति भइसकेर र विशेष गरी अझ प्रधान न्यायाधीश सुशीला कार्की चाहिँ उमेर भएर हुँदैन, उहाँको त्यो सोच चाहिँ के भने युवा पुस्ता अथवा चाहिँ भ्रष्टाचार मुक्त देश हुनुपर्छ भन्ने पछिल्लो समयका उहाँको अभिव्यक्ति। र एउटा अर्को कुरा के भने सुशीला कार्कीसँग पनि म ज्यादै नजिक भएर त्यो मुद्दा गर्दा चाहिँ हेर्नुहोस्, त्यो सुशीला कार्कीलाई महाअभियोग लाउँदा सुनिल रञ्जन सिंह र मैले मुद्दा हालेर हाम्रो मुद्दाबाट सुशीला कार्की अदालत फर्किनु भयो र अलि समय काम गरेर उहाँ फेरि धेरै टाइम बाँकी थिएन, रिटायर हुनुभयो।
हजुर हजुर हजुर
त्यस कारण उहाँसँग पनि अब हाम्रो एउटा सम्बन्ध कानुनी हिसाबमा उहाँको इजलासमा कति बहस गरियो होइन, अब कति मुद्दा ओम प्रकाशजी र मैले सँगै बहस गऱ्यौँ होइन, अब सँगै मुद्दा पनि हालियो।
हजुर हजुर
यी यावत कुराले गर्दा चाहिँ मैले के बुझेको छु भन्दा अहिले भर्खर नियुक्त हुनुभएको अन्तरिम सरकारका प्रधानमन्त्री र कानुन तथा गृहमन्त्री उहाँहरूमा चाहिँ एउटा निडरपन पनि छ, क्षमता र आँट पनि छ र हामी जस्तै अब उहाँहरूले चाहिँ निर्भीकतापूर्वक बोलिराखेका नि हो।
हजुर
र अब केपी शर्मा ओली सरकार जसरी अब सत्ताच्युत भएर गयो, आफै गयो, कसैले गरे पनि होइन। हेर्नुहोस्, आफ्नो आन्दोलनको कारण, जेनजीको आन्दोलनको कारण मात्र होइन, आफ्नो कुकृत्यको कारण चाहिँ यो सरकार ढल्यो र यो सरकार ढल्नुमा धेरै केपी ओलीकै पछिल्लो रवैयाका कारण पनि जनतामा चरम आक्रोश थियो।
पक्कै पक्कै। हजुर,
अनि त्यसमा फेरि सत्ता साझेदार काङ्ग्रेसका शेरबहादुर देउबा हुनुभयो र उनीहरूका चाहिँ भ्रष्टाचारका कुराले यहाँसम्मको अवस्था आयो।
त्यसको प्रमाण घरभरि देखियो।
प्रमाण घरभरि नेपालले मात्र होइन विश्व जगतले पनि देख्यो। त्यसकारण अहिले पनि सरकारलाई एकदम बधाई, शुभकामना र काबिल मान्छेहरू आउनु भएको छ।
हजुर
योभन्दा पछि बन्ने मन्त्रीहरू नै मलाई जहाँसम्म लाग्छ काबिल र विभिन्न क्षेत्रका अनुभवी व्यक्ति हुनुहुन्छ।
हजुर
तथापि एउटा गाह्रो चाहिँ उहाँहरूलाई के छ भन्दा यो संविधानै हेर्नुहोस् धेरै काम गर्न बाधक हुने अवस्था छ, होइन?
संविधानको बाधकका सन्दर्भमा यो सरकारकै वैधानिकतामाथि प्रश्न उठ्छ। यदि अदालतमा मुद्दा दायर गर्ने हो भने यो संवैधानिक बाटोबाट आएको छैन, यो ढल्छ भन्ने चर्चा पनि एक थरीले गरिरहेका छन्। यसमा संवैधानिक अडचन कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दा पहिला यो खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा संविधानको त्यो बाधा अड्काउको व्यवस्था थियो, त्यो अन्तर्गत उहाँलाई चाहिँ बाबुराम भट्टराईले संविधान सभा विघटन गरिसकेपछि त्यो मुद्दा चाहिँ पर्यो बाधा अड्काउको।
हजुर।
त्यसमा पनि के छ भन्दा त्यो बाबुराम भट्टराईले संसद विघटन गर्नु पर्ने अवस्था कहाँबाट आयो भने मेरै मुद्दाबाट आयो।
हजुर।
संविधान सभाको म्याद 3-3 महिना थपिराखेको थियो। अनि दोस्रो पटक म्याद थपिँदा चाहिँ म मुद्दा लिएर गएँ, त्यसमा भरत जङ्गम र बालकृष्ण न्यौपाने अर्को मुद्दा लिएर जानुभएको थियो। त्यो मेरो पहिलो नम्बर मुद्दा थियो र त्यो मुद्दामै खिलराज रेग्मीले आज राति 12 बजेबाट यो 601 संविधान सभाको म्याद थपिरहन मिल्दैन भनेर आदेश गर्नुभयो।
हजुर।
त्यसपछि रिक्तताको अवस्था आयो र बाबुराम भट्टराई बाहिर गएपछि अर्को संविधान सभा चुनाव गर्नलाई खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्नुभयो।
आयो।
हेर्नुहोस्, खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्यो उप डाक्टर चन्द्रकान्त ज्ञवाली, ओम प्रकाश अर्याल र मैले पनि अनि हामी बाहेक अरूले पनि त्यहाँ धेरैवटा मुद्दा दायर भएको छ। मन्त्री परिषदको अध्यक्ष संविधानको चाहिँ त्यो बाधा अड्काउ त्यहाँबाट बन्न मिल्दैन भनेर।
परिधिभन्दा बाहिर रहेर बन्यो भने।
त्यसमा फेरि संयोगले कल्याण श्रेष्ठ श्रीमान र सुशीला कार्की श्रीमानकै इजलासबाट यो संविधानको मूल भावना र बाहिर गएर यसरी सरकार बन्नु हुँदैन भनेर व्याख्या भएको छ, होइन?
हजुर।
तथापि अहिलेको परिस्थिति बिल्कुल भिन्न हो। यो चाहिँ के भने हेर्नुहोस्, यसरी हो, यो संविधानको ट्र्याकबाट बन्ने भने त यो सरकारै छोडेर जाँदैन थियो, किन संसद थियो, प्रधानमन्त्री एज it is हुनुहुन्थ्यो, राष्ट्रपति जस्तो एउटा संस्था थियो, सबैका घरमा तोडफोड भएर उनीहरू चाहिँ सुरक्षा निकायले पनि कसैले सुरक्षा गर्न नसकेर भागेर सेनाको शरणमा गएको अवस्था छ।
अहिले चाहिँ के हो? शरणमा जानुपर्ने।
सेनाले सुरक्षा गरे भने आखिर सेनासम्म पुग्नु पर्यो र नागरिक जनताको सरकार जब त्यहाँसम्म पुग्यो त्यसले गर्दा चाहिँ यो स्थिति आएको, यो कुरा हामीले भुल्नुहुन्न। र यसको सुरुवात के थियो? जेनजी पुस्ताको संविधानभित्रको जेन्युन माग थियो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो र त्यो सामाजिक सञ्जाल बन्दलाई हटाउनु पर्यो। त्यही कुरा चाहिँ अघिल्लो दिन हटाएर त्यो पुस्तालाई वार्तामा बोलाइदिए भए यहाँसम्मको अवस्था नि आउँदैन थियो।
यस्तो अवस्था बन्दैन थियो।
जब प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेससँगको साथ छ, मलाई चाहिँ 84सम्म कसैले छुन सक्दैन, दुई तिहाईको नजिकको दम्बको कारण र एउटा अर्को कारण हेर्नुहोस्, यो मैले भन्नै पर्छ, उहाँहरूले चाहिँ यो तिनकुने घटनामा दुर्गा प्रसाईको आन्दोलन जसरी दमाउनु भयो नि, त्यही स्वरूपमा यो डिजाइन भएर गोली प्रहार भएको छ, होइन?
बाल हट प्लिज। दबाउन सकिन्छ, डराउँछन्, भागाभाग हुन्छन् भनेर।
दमाउनु भागाभाग हुन्छ भनेर। अब यहाँ भइदियो के, विद्यार्थीहरू अनाहकमा मरे, धेरै मरे, त्यसले गर्दा मान्छेको चाहिँ त्यो आक्रोश झन् बढेर एउटा खुन खोलिने अवस्था भयो मान्छेको, होइन?
आक्रोश झन् बढ्यो।
त्यसले गर्दा भोलिपल्ट चाहिँ सडकमा आउँदा आम जनता आए त्यहाँ, जेनजीहरू मात्रै होइन, त्यसमा नागरिक समाज अब विभिन्न व्यक्तिले क्षेत्रीय आए।
समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू सहभागी भए,
त्यो अवस्थामा चाहिँ सरकार चाहिँ त्यो शान्ति सुरक्षा गर्नुपर्ने अवस्थामा भाग्न पर्ने अवस्था आएर यो अवस्था आयो।
भाग्नुपर्ने अवस्थामा पुग्यो। अब यो त्यसो भने यो सरकार ढल्ने सम्भावना छैन।
त्यसकारण होइन, हेर्नुहोस्, यसलाई त के भने यो आन्दोलनको बलमा जनताको भावना, सार्वभौम सत्ता, सोभरेन्टी पावर चाहिँ कहाँ हुन्छ भन्दा जनतामा निहित छ। त्यो संविधानको मूल प्रस्तावनामा पनि लेखेको छ। त्यसकारण त्यो जनतामा निहित अधिकार चाहिँ जनताले, संविधानले त्यो अधिकार प्रयोग गरिराखेको थियो। जनता सडकमा आएर त्यो सरकार, त्यो संसदलाई त विघटन गर्ने अवस्थासम्म ल्याइदिए नि, त्यो त जनताको पावर हो नि, कसैले यो चाहेर गरेको चिज होइन। अहिलेका प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री हिँड्नु भएको थिएन, उहाँहरू कुनै षड्यन्त्र गरेर हिँड्नु भएको थिएन। परिस्थिति यस्तो आइदियो, एउटा राष्ट्रिय नागरिक सरकार बन्नुपर्ने भयो। र त्यो बेला मैले हेर्नुहोस् कति ठाउँमा बोले पनि छु, यो अवस्थामा जेनजी पुस्ताले आएर सरकार चलाउने कल्पना नगर्नुहोस्, हामीले त्यो हेर्नुहुन्न, किनभने यो राष्ट्रिय सङ्कटको अवस्था छ, होइन? अब अन्तर्राष्ट्रिय राष्ट्रिय मान्यता प्राप्त गर्नुपर्छ सरकारले, अनुभव प्राप्त व्यक्ति चाहिन्छ। अनि यहाँ हेर्नुहोस्, एउटा अहिले संविधान बाहिरबाट सरकार बनेर संविधानसम्मको धेरै बुँदाहरू, संविधानका धेरै धाराहरू चलाउनु पर्ने अवस्था छ, नत्र जनताको माग सम्बोधन हुँदैन। त्यसको लागि पनि कानुन क्षेत्रका प्रधान न्यायाधीश अधिवक्ताहरू आइसकेपछि एउटा सहज हुन्छ र उहाँहरूले यसलाई पार लाउनुहुन्छ भन्ने मलाई लागेको छ। तथापि संविधानका धाराहरू चाहिँ कतिपय अवस्थामा निलम्बन नगर्ने हो अथवा ती धारालाई चाहिँ अब ठ्याक्कै संशोधन त संसदले गर्ने हो, त्यो अवस्था छैन। निलम्बन गरेर अब आगामी चुनावमा नजाने भने।